किन थाहा छैन? उहाँले थाहा छ भन्दै हुनुहुन्छ, तपाईँ जिम्मेवार मान्छे हो।
कहाँ तपाईँले भनेको थाहा हुन्छ? ताला लागेपछि मलाई पनि थाहा छैन, ताला लागेपछि मलाई थाहा छ भने मैले
ताला लागेको खोलेको थाहा छैन तपाईँलाई? तपाईँलाई खोलेको पनि थाहा छैन?
थाहा छ।
देखाउनुहोस् त कहाँ पायौँ?
गर्नु भएन।
तपाईँले ग्रुपमा पठाएको चाहिँ पाएको नि, नचाहिने कुरा नगर्नुहोस् न।
सुन्नु न, तपाईँले सदस्यता खोल्ने बेलामा सही गर्नु भएन, किन गर्नु भएन?
तपाईँले कहाँ सही गरे देखाउनुहोस्। मैले कहीँ गरेँ होइन, देखाउनुहोस्।
तपाईँले खोलेको कसरी थाहा भएन त?
किन लाग्ने मलाई?
हाम्रो
तपाईँले हामीलाई के केटा
सुन्नुहोस्,
कार्यालयमा ताला लाग्यो नलाग्यो थाहा हुन्न।
बिसाउनु भएको? तपाईँले हामीलाई केटा बिसाउनु भएको? हामी सङ्गठन होइन?
सुन्नुहोस् सुन्नुहोस् यता,
कस्तो सुन्ने तपाईँले? तपाईँले जे जे भन्न पनि पाउनुहुन्छ।
किन नपाउनु?
तपाईँ कुन कुर्सीमा हुनुहुन्छ? तपाईँले आफ्नो मान मर्यादालाई के भन्नुभयो?
थाहा भएपछि, थाहा नभएपछि पाइन्छ, थाहा नभएपछि पाइन्छ।
किन थाहा छैन तपाईँलाई?
किन नपाउनु? कहाँ थाहा छ मलाई?
तपाईँले पचाउँदै हुनुहुन्छ, तपाईँले नटेर्न खोज्नु भएको।
किन थाहा छ मलाई? किन थाहा छ? कहाँ थाहा छ मलाई?
किन थाहा छैन? उहाँले थाहा छ भन्दै हुनुहुन्छ, तपाईँ जिम्मेवार मान्छे हो।
कहाँ तपाईँले भनेको थाहा हुन्छ? ताला लागेपछि मलाई पनि थाहा छैन, ताला लागेपछि मलाई थाहा छ भने मैले
ताला लागेको खोलेको थाहा छैन तपाईँलाई? तपाईँलाई खोलेको पनि थाहा छैन?
थाहा छ।
तपाईँले पचाउँदै कुरा चलाएर गर्दै हुनुहुन्छ।
किन?
तपाईँ त्यो पोस्टमा बसेर त्यस्तो शब्द निकाल्नु हुन्न।
सुन्नुहोस् यता, तपाईँ सुन्नुहोस् यता पहिला।
तपाईँ जिम्मेवार पोस्टमा हुनुहुन्छ, तपाईँले त्यो शब्द निकाल्नु पाउनुहुन्न।
किन नपाउनु?
खबरदार त्यो शब्द निकाल्नु पाउनुहुन्न।
किन नपाउनु?
तपाईँले खबरदार त्यो शब्द निकाल्नु पाउनुहुन्न।
किन नपाउनु? किन नपाउनु?
किन?
किन नपाउनु?
तपाईँले सबै थाहा छ।
के थाहा छ मलाई?
तपाईँले प्रशासन लगाएर फोर्न लगाउनु भएको छ।
मैले प्रशासन लगाएर
तपाईँले प्रशासन लगाएर फोर्न लगाउनु भएको छ। अब हामी त्यो भन्छौँ, बुझ्नुभयो नि?
प्रशासन तपाईँले भन्नु,
तपाईँले प्रशासन लगाएर फोर्न लगाउनु भएको छ। सत्ता र शक्तिको आडमा प्रयोग हुनुभएको छ तपाईँ, बुझ्नुभयो नि?
सत्ता र शक्ति मैले देखाउँदिनँ।
तपाईँले सत्ता र शक्तिको पावर देखाउन खोज्नुहुँदैछ।
पत्रकारले सुन्नुहोस् यता, पत्रकारले सत्ता र शक्ति देखाउँदैन।
तपाईँहरूले गर्नुहुन्छ। पत्रकार महासङ्घले सत्ता र शक्तिको आडमा अरू चाहिँ को अस्तित्व स्वीकार्दै हुनुहुन्न।
तपाईँले पत्रकारले सत्ता र शक्ति देखाउँछ भन्ने कुरा नसोच्नुहोस्।
तपाईँहरू सत्ता र शक्तिको अगाडि पछाडि घुम्नुहुन्छ, बुझ्नुभयो नि?
केही होइन, त्यस्ता कुरा नगर्नुहोस् तपाईँले।
त्यसको एजेन्ट हो भन्नुहोस् तपाईँहरू। तपाईँको अभिव्यक्तिले त्यही कुराको पुष्टि गर्छ।
तपाईँले सुन्नुहोस्, यो सुन्नुहोस् मेरो कुरा।
भन्नुहोस्, तपाईँले भन्नुहोस्।
यहाँ पत्रकार महासङ्घको ताला लगाउने कुरा पनि मलाई थाहा छैन, लगाएपछि मलाई थाहा छ।
लगाएपछि थाहा भयो भन्ने कुरा त स्वीकार्नु पर्यो नि त तपाईँले।
सुन्नुहोस् यता, हो स्वीकारेको छु मैले, पनि स्वीकारेँ होइन।
अनि तपाईँले के अभिव्यक्ति दिनुभयो त? मलाई लगाएको पनि थाहा छैन, खोलेको पनि थाहा छैन भन्नुभयो त।
अनि
तपाईँले लगाइसके भन्ने कुरा त थाहा हुनुभयो नि त। तपाईँले लगाइसके भन्ने कुरा थाहा भइसकेपछि मैले लगाएको पनि थाहा छैन, खोलेको पनि थाहा छैन भन्ने कुरा अभिव्यक्ति दिनुहुन्छ।
सुन्नुहोस् न, लगाएको हामीलाई थाहा छैन, मलाई थाहा छैन, लगाएपछि थाहा छ।
तर लगाइसकेपछि थाहा छ।
बुझ्नुभयो? लगाएपछि थाहा छ, तर फोरेको पनि थाहा छैन हामीलाई, फोरेपछि थाहा छ। ल फोरियो अरे, ताला लगाएपछि थाहा भयो हामीलाई, र फोरेपछि बल्ल फोरे अरे ताला भन्ने थाहा भयो, अरू थाहा छैन हामीलाई।
त्यसो भए हाम्रो अफिसमा होइन, हाम्रो अफिसमा ताला किन लाग्यो र कसले खोल्यो भनेर तपाईँहरू खोजीखोजी गर्नुभयो कि भएन?
म अहिले पनि भन्छु, भोलि पनि यही कुरा भन्छु, अहिले हो। त्यो खोज्नु भयो, हामी ताला
उहाँहरू जिम्मेवारी हुनुहुन्न, उहाँहरूले त्यो जिम्मेवारी वहन गर्नुहुन्छ।
हाम्रो अफिसमा ताला कसले लाग्यो, किन लाग्यो,
ताला किन लगाइयो, किन खोलियो,
पत्रकार महासङ्घमा कसैले आएर फोरेर चोरेर गयो भने अहिलेसम्म भएन, थाहा भएन, होइन?
हाम्रो खोल्नुभयो, खोल्नुभयो, त्यसको बारेमा प्रयास गर्नुभयो।
तपाईँहरूको त्यो काम कर्तव्य अधिकार हो कि होइन? तपाईँहरूको अफिसमा ताला लगाइयो किन, लगाइयो किन, खोलियो?
सदस्यता खुलेछ भनेको कुरा चाहिँ आधिकारिक मान्नुपर्ने हामीले।
सुन्नुहोस्, त्यो होइन, त्यस्तो कुरा पनि होइन।
एकछिन है अध्यक्षज्यू, एकछिन मेरो कुरा सुन्नुहोस् एकछिन। पत्रकार महासङ्घले ग्रुप च्याटमा सचिवले पठाएको कुरालाई चाहिँ हामीले आधिकारिक मान्नुपर्ने, अनि हामीले चाहिँ तपाईँको मेसेन्जरमा हालेको कुरा चाहिँ आधिकारिक नहुने कसरी भयो त्यसो
त्यो तपाईँले पत्रकार महासङ्घलाई ज्ञापन पत्र बुझाउनुहोस्, क्रान्तिकारी पत्रकार महासङ्घलाई बुझाउनुहोस्।
त्यो तपाईँको मेसेन्जरमा हामीलाई पठाएको छैनौँ विज्ञप्ति, तपाईँको मेलमा विज्ञप्ति पठाएको छौँ, खोलेर हेर्नुहोस्।
सुन्नुहोस् यता, सुन्नुहोस्, त्यस्ता कुरामा आजकल यहाँ ल्याउनुहोस् न साथीहरू।
अनि मेल खोलेर हेर्नुहोस्, तपाईँको
अहिले पनि साथीहरू नआएर केही ज्ञापन च्याटमा दिएको भइहाल्थ्यो नि, किन दिनु भएन?
मेल खोल्नुहोस्।
यहाँ ल्याएर किन दिनुभयो?
त्यो तपाईँहरूले दिएको सूचना चाहिँ कहाँसम्म हामीले आजसम्म पायौँ त नि? सदस्यता खोलेको सूचना कहाँ पायौँ?
किन पाउनु भएन तपाईँले?
ल देखाउनुहोस् त कहाँ पायौँ?
सदस्यता गर्नु भएन।
तपाईँले ग्रुपमा पठाएको चाहिँ पाएको नि, नचाहिने कुरा नगर्नुहोस् न।
सुन्नु न, तपाईँले सदस्यता खोल्ने बेलामा सही गर्नु भएन, किन गर्नु भएन?
तपाईँले कहाँ सही गरे देखाउनुहोस्। मैले कहीँ गरेँ होइन, देखाउनुहोस्।
त्यस्ता कुरा गरेर हुन्छ?
कहाँ त्यस्ता कुरा कहाँ गरेको छु मैले सही?
सुन्नुहोस् रामकुमारजी, पत्रकार महासङ्घको सदस्यता सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस्,
नचाहिने एउटा कुरा के बुझ्नुहोस् भने, एउटा कुरा संस्कारको कुरा गरौँ, सिस्टमको कुरा गरौँ। तपाईँले चाहिँ मेसेन्जरमा पठाएको कुरा चाहिँ आधिकारिक हुने, हामीले मेल गरेको आधिकारिक नहुने।
सुन्नुहोस् मेरो कुरा सुन्नुहोस्। मेल गरेर अधिकारी हुँदैन, महासङ्घले बुझाउनु पर्यो, बुझाउनु न, यहाँ बुझाउनु, सल्लाह गर्नुहोस्, छलफल गर्नुहोस्, छलफल गरौँ, बुझ्नुभयो नि?
अन्त मेसेन्जरमा पठाएको आधिकारिक हुन्छ? तपाईँले कहाँ सूचना जारी गर्नुभयो? पत्रकार महासङ्घले कहाँ सदस्यता खुल्यो भनेर कहाँ सूचना जारी गरे? ल देखाउनुहोस् त लिखित कहाँ देखाएको छ?
गरेको छ।
ल देखाउनुहोस् त, कहाँ?
त्यो हुलाकीमा हेर्नुहोस् त, हुलाकीमा छ।
ल देखाउनुहोस्, ल हुलाकी ल्याउनुहोस्,
म वार्तामा बस्दाखेरि देखाउँछु,
महासङ्घले आदेश नदिकन प्रहरी
ल्याउनुहोस्, ल
म
प्रशासनले ताला फोर्न
देखाउनुहोस्।
वार्तामा बस्दा देखाउँछु,
मिल्छ अनि होइन?
होइन,
महासङ्घले आदेश नदिकन प्रहरी प्रशासन आएर ताला फोर्न मिल्छ कसरी?
वार्तामा बस्दा देखाउँछु नि त मैले, वार्तामा बस्नु पऱ्यो भने म देखाउँछु, किन नदेखाउनु?
त्यही त महासङ्घमा लगाएको ताला प्रहरी प्रशासनले आफै आएर खोलेको भने महासङ्घले आपत्ति जवाब गर्दैन।
सुन्नुहोस् है रामकुमारजी, एउटा कुरा सुन्नुहोस्, रामकुमारजी एउटा कुरा सुन्नुहोस् त,
खोल्नै सक्दैन कि कसरी, के आधारमा फोर्न सक्छ र?
के अध्यक्षज्यूले मैले फोर्न पठाएको, सचिव कोषाध्यक्ष उपाध्यक्षज्यूले फोर्न पठाएको भन्नु पर्यो।
सुन्नुहोस् रामकुमारजी, पत्रकार महासङ्घको सदस्यता नवीकरण गर्दाखेरि सबैलाई खबर गरिएको छ, हो गरिएको छ।
खबर गरिरहेको छैन,
तपाईँले भनेको बेलासम्म सदस्यता नवीकरण गर्नु भएन, तपाईँको नवीकरणै भएको छैन, बुझ्नुभयो?
गरेको छैन। मैले त गरेका छैनौँ, हाम्रो सङ्गठनमा कसैले पनि गरेका छैन, गरेका छैन।
हो, नवीकरणै भएको छैन, बुझ्नुभयो नि?
हामीले शुद्धिकरणका कुरा उठाइरहेका थियौँ, हाम्रा कुरा सुनाइ भएन, हामी नवीकरण गरेनौँ,
तपाईँको नवीकरणै भएको छैन।
भएको छैन। मलाई।
नि थाहा छ, गरेका छैनौँ। दुई वर्षमा गर्न पाइन्छ, हामी गर्न सक्छौँ, नगर्न सक्छौँ, छोड्न पनि सक्छौँ, बुझ्नुभयो नि?
हो, त्यस कारणले छोड्नुपर्छ, छोड्ने हुन्न भन्ने कुरा।
छोड्न पनि सक्छौँ, महासङ्घको सदस्यता नवीकरण मात्रै लान सक्छौँ, बुझ्नुभयो नि?
अब तपाईँको सदस्यता मैले होइन, तपाईँको सदस्यता मैले केन्द्रले नवीकरण नगर गर्न भनेछ, मैले अब गर्न सक्दिनँ।
अहिले नगर्नुहोस्, त्यसमा तपाईँलाई अब कर गरेकै छैनौँ हामीले, होइन?
तपाईँ क्लियर छ, बुझ्नुभयो नि?
तपाईँले गर्नुपर्छ भन्ने छैन, गरेको गरेका छैनौँ।
किनकि समयभित्र मैले मागेको हो, पटक पटक मागेको हो, साथीहरूले बुझाउनु भएको छ, शुद्धिकरण गर्ने कुरामा पनि हामी लागेका छौँ।
व्यक्तिसँग नजोड्नुहोस् क्या, व्यक्तिसँग।
पर्ने थियो, यहाँ कार्यक्रमहरू छ हाम्रो भन्नुभयो, ल म आउँछु, आएर बसौँला नि त, के भयो त भन्नुभयो, ल हुन्छ भन्नुभयो र हामी बसाउनु उहाँले। अरू कुरा केही गर्नु भएन।
युट्युबमा भिडियो रेकर्ड छ यार, त्यहाँ युट्युबमा हेर्नु नि त,
देखाउनु नि त भिडियो रेकर्ड भनेको थिएँ, देखाउनुहोस् न, किन हेर्ने मैले तपाईँले देखाउनु नि, तपाईँले देखाउनु पर्यो प्रमाण त।
देखाउनु नि त। मेरो त यहाँ मेरो मोबाइलमा छैन, कम्प्युटरमा तानेर राखेको छु, नयाँ कम्प्युटरमा तानेर राखेको छु।
अचम्म छ यार, किन हेर्ने मैले, तपाईँ देखाउनु न, तपाईँसँग कुरा भएको देखाउनु न तपाईँले मलाई।
मैले त्यो ग्रुप च्याटमा पनि भिडियो हालिदिएको छु, होइन? हेर्न सक्नुहुन्छ, ग्रुप च्याटमा पनि हालिदिएको छु भिडियो। र अर्को कुरा, श्रीरामजीले भन्नुभयो जस्तो महासङ्घ सिस्टममा भएको भए हामीले यो बुझाउन आवश्यक थिएन, यो चाहिँ बुझिदिनु होला, बुझ्नुभयो नि? महासङ्घ सिस्टममा आओस् र बल्ल अरूलाई सिस्टमका कुरा गरोस्। ल यो चाहिँ यहीँ पहिला महासङ्घ सिस्टममा आओस् र अरूलाई सिस्टमका कुरा गरोस् के।
मैले उहाँलाई फोन लगाइदिएँ क्या, उहाँले मेरो फोनै उठाउनु भएन।
त्यसो गरौँ। होइन, मैले उठाइनँ, मैले भने नि त तपाईँलाई।
तपाईँको 98 471 होइन, 63 330 होइन, हो, जम्मा 1 मिनट 14 सेकेन्ड कुरा भएको तपाईँसँग जम्मा, बुझ्नुभयो नि?
हजुर, जानकारी गराउने कुरा किन 10-15 मिनट लाउनु पर्यो?
1 मिनट 14 सेकेन्ड कुरा भएको, बुझ्नुभयो नि? के भन्नुभयो नि तपाईँले मलाई चाल लाग्छु भन्नुभयो,
हजुर, आफूले म गाडीमा छु, मैले राम्रो कुरा बुझिरहेको छैन, यस्तो किन गर्ने कुरा कुरा बुझ्नुभयो नि?
किन केही भनेको छैन मैले, त्यस्तो केही भनेको छैन मैले।
तपाईँले ध्यानपूर्वक सुन्नु पनि भएको छैन कि?
मसँग कुरा गर्नु पर्यो, हामी यहाँ आएको छौँ, के अरे यो कार्यक्रम छ, हाम्रो काम छ, यहाँ तपाईँसँग भेट्नु पर्यो भन्नुभयो, ल म आएपछि भेटौँला भन्नुभयो, फोन राख्नुभयो।
त्यो भिडियो पनि 1 मिनटको पनि छैन, 1-1.5 मिनटको छ कि बोल्दाखेरि सुन्ने। अनि 1-1.5 मिनटको त कुरा छ। अनि यहाँ बोलेकै आवाज छ, नारायणजीले के अरे लोकनाथजीबाट बोलिराख्नु भएको, अब उहाँले नसुन्नु भएको भए त के जानौँ, होइन?
कुन च्यानलबाट राख्नुभएको र?
खिचेकै छ।
हुन्छ।